दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको प्रारम्भिक नतिजा चीनको जियोलोजिकल कम्पनीले नेपाल सरकारलाई बुझाएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको उल्लेख गरिएको छ। दैलेखका चारवटा स्थानमा रहेका भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभएको छ।
सन् 2016मा सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक चीनको भ्रमणमा हुँदा यो विषय सम्झौताको रूपमा अगाडि बढ्यो। 2 अर्बको लागतमा सम्झौता गरिएको दैलेख पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य, एउटा ड्रिलिङ कार्य सम्पन्न भएको छ। प्रारम्भिक अध्ययनको प्रारम्भिक रिपोर्ट आएको, जसमा एउटा कुवामा चाहिँ 1 अर्ब 12 करोड मिथेन ग्यास रहेको तथ्य आएको छ। यो हामीले त्यसलाई भोलि उत्पादन परीक्षण सम्पन्न गऱ्यौँ भने झन्डै 50 वर्ष नेपाललाई पुग्ने गरी यो ग्यास प्राप्त भएको छ।
प्रारम्भिक प्रतिवेदनको नतिजाले देशको आर्थिक अवस्था सुधारमा निकै ठूलो टेवा पुग्ने आशा गरिएको छ। ड्रिलिङका बेला सङ्कलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाइएको थियो। दैलेखकै अन्य 3 स्थानमा मिथेन ग्यासको भण्डारण भएको पनि प्रतिवेदनमा उल्लेख छ। चारवटा भण्डारणबाट ग्यास प्रशोधन गर्न सकेको खण्डमा नेपाललाई 50 वर्षसम्म पुग्ने प्रारम्भिक प्रतिवेदनले देखाएको छ। दैलेखका विभिन्न चारवटा स्थानमा करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको मन्त्रालयले जानकारी दिएको छ। अब दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण कार्यलाई तीव्रता दिने मन्त्रालयले बताएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। अन्तिम प्रतिवेदन सम्पन्न पश्चात डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सम्पन्न गर्ने गरी सरकारले काम थालेको छ।
अहिलेको प्रारम्भिक रिपोर्टलाई हामी अन्तर मन्त्रालय छलफल गरिराखेका छौँ। यो जति सक्दो चाँडो यसको परीक्षण उत्पादन गर्नको लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग आवश्यक परामर्श लिएर थप कार्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी चाँडै निर्णयमा पुग्नेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा प्रधानमन्त्री हुँदा 2019मा चीनसँग दैलेखको पेट्रोलियम अन्वेषणका लागि G2G सम्झौता भएसँगै सुरु गरिएको कार्य निष्कर्षमा पुग्ने तयारीमा छ। दैलेख देशको अर्थतन्त्र धान्ने बलियो खम्बा बन्न सक्ने देखिन्छ। विष्णु शर्मा, सार्वजनिक प्रसारण संस्था नेपाल टेलिभिजन, दैलेख।